Everyone, good morning. आज we are going to do unit 3 of the video in quadratic equation. यसको योभन्दा अगाडि हामीले श्रीधर आचार्य मेथड गरेको थियो र त्यसले how to solve the quadratic equation गरेको थियो। आज के गर्छ हामी, this unit is based on nature of the roots of the quadratic equation. भनेपछि what is the nature of the roots भनेपछि रुट्सको नेचर भनेपछि what roots भनेको के हो, मैले अस्ति नै भनेको छु। रुट्स भनेको के हो, रुट्स भनेको त the value of x, जुन चाहिँ हामीले क्वाड्रेटिक इक्वेसनलाई सल्भ गर्छौँ त्यसमा जुन चाहिँ मुनि हामीले एक्सको दुईवटा भ्यालु आउँछ त्यसलाई हामी के भन्छौँ, that is called the root of the equation. Okay, भनेपछि नेचर अफ the roots भनेपछि नेचर अफ the roots भनेपछि रुट्स चाहिँ कस्तो हुनसक्छ, रुट भनेको के हो, नम्बर्स त हो होइन। भनेपछि एक्सको भ्यालु के आयो मुनि लास्टमा के आउँछ हाम्रो दुईवटा नम्बर आउँछ। भनेपछि रुट भनेको एउटा के हो, रियल नम्बर हो। भनेपछि नेचर अफ the roots के हुनसक्छ, रुट्स के के हुनसक्छ, अब रियल नम्बर हुनसक्छ कि रियल नम्बर हुन सक्दैन कि अरू कस्तो नम्बर हुनसक्छ, त्यसलाई नै के भन्छ, that is called the nature of the roots of the quadratic equation. First and foremost Sridhar Acharya फर्मुलाले के दिन्छ, एक्स is equals to, योभन्दा अगाडि मैले गराएको थिएँ, minus b plus minus under root of b square minus 4ac divided by 2 into a. यो एबिसी चाहिँ कहाँबाट आएको, जेनरल फर्मबाट आएको के, ax square plus bx plus c is equals to 0, a not equals to 0. This is यो के हो, this is the general form of a quadratic equation. भनेपछि श्रीधर आचार्य फर्मुलाले के दिन्छ, रुट चाहिँ के दिन्छ मेरो यो भनेर दिन्छ in terms of a, b र c मा। अब के भन्छ, अब नेचर अफ the roots चाहिँ कसरी खोज्छ, नेचर चाहिँ केमा डिपेन्ड गर्छ भन्दा चाहिँ लुक here, यो भ्यालुमा डिपेन्ड गर्छ मेरो। ओके, यो भ्यालुमा डिपेन्ड गर्छ। किन डिपेन्ड गर्छ भने किनभने यो value greater than 0, less than 0 र is equals to 0 भने भयो भने के हुन्छ, I can find the nature of the roots. कसरी, I will explain here. के हुन्छ, this is भनेपछि यो टोटली केमा डिपेन्ड हुन्छ मेरो नेचर अफ the roots, यो भ्यालुमा डिपेन्ड हुन्छ। Okay, b square minus 4ac। त्यही कारणले यसलाई एउटा पर्टिकुलर नाम पनि दिएको छ, बुकमा छ तिमीहरूको, that is called के भन्छ, डिस्क्रिमिनेन्ट पनि भन्छ। ओके, डिस्क्रिमिनेन्ट भनेपछि डिस्क्रिमिनेन्ट is equals to के हो, फर्मुला यही हो, जुन चाहिँ रुटभित्र जुन चाहिँ नम्बर छ त्यही के हो, डिस्क्रिमिनेन्ट हो। अलग्गै याद गर्नु पर्दैन फर्मुला, जस्ट श्रीधर आचार्यको फर्मुला याद छ भने you can know the formula for discriminant. यो रुटभित्र जुन चाहिँ नम्बर छ त्यसलाई के भन्छ हामी, डिस्क्रिमिनेन्ट भन्छ। अब के हुन्छ, अब यहाँ अब अगर फर्स्ट केस के हुनसक्छ मेरो, फर्स्ट केस के हुनसक्छ, यो ग्रेटर देन 0 हुन्छ, यो त एउटा नम्बर हो नि त, हो कि होइन। भनेपछि बी एबिसी नम्बर हो, b square minus 4ac calculate गर्दा के आउँछ मेरो, एउटा नम्बर आउँछ। भनेपछि this is एउटा नम्बर हो, एउटा कुनै पनि नम्बर के हुनसक्छ, आइदर 0 हुनसक्छ, आइदर पोजिटिभ हुनसक्छ, आइदर के हुन्छ नेगेटिभ हुनसक्छ। अगर यो पोजिटिभ भयो भने के हुन्छ भने यो नम्बर अगर b square minus 4ac ल भनेपछि डिस्क्रिमिनेन्ट, यो भनेको डिस्क्रिमिनेन्ट, अगर b square minus 4ac greater than 0 भयो भने के हुन्छ, ग्रेटर देन 0 भयो भने के हुन्छ, यो नम्बर पोजिटिभ हुन्छ। भनेपछि अन्डर रुट अफ एउटा के हुन्छ, पोजिटिभ नम्बर आउँछ। भनेपछि अन्डर रुट अफ एउटा पोजिटिभ नम्बर आयो भने के हुन्छ, that is a irrational number. भनेपछि इरेसनल नम्बर भनेपछि that is a real number. भनेपछि b square minus 4ac is greater than 0 भनेपछि एउटा रियल नम्बर आउँछ। देयरफोर यो केसमा के हुन्छ, the roots are के हुन्छ, रियल र के हुन्छ, रियल नम्बर हुन्छ। ओके, रुट्स के हुन्छ, रियल एन्ड अर्को के हुन्छ, अनइक्वल हुन्छ। ल, अनइक्वल भनेपछि जुन चाहिँ त्यो दुईटा एक्सको भ्यालु आउँछ त्यो चाहिँ के हुन्छ, भिन्न भिन्न आउँछ। भनेपछि अगर मेरो एक्सको भ्यालु एउटामा 1 आयो भनेपछि अर्कोमा 1 आउँदैन। त्यही कारणले रियल एन्ड अनइक्वल भनेपछि त्यो दुईटा रुट चाहिँ के हुन्छ, इक्वल हुँदैन। त्यही कारणले b square minus 4ac यो ग्रेटर देन 0 भयो भने के हुन्छ, the roots are real हुन्छ एन्ड के हुन्छ, अनइक्वल हुन्छ। अब नेक्स्ट केस के हुनसक्छ मेरो, b square minus 4ac के हुनसक्छ मेरो, is equals to 0 हुनसक्छ होइन। भनेपछि 0 पनि हुनसक्छ, यसको भ्यालु मेरो क्यालकुलेट गर्दा 0 आयो भने के हुन्छ, the roots are के हुन्छ, the roots are real and के हुन्छ यहाँनिर अब चाहिँ इक्वल हुन्छ। किन हुन्छ भन्दा अगर यो 0 आयो भने के हुन्छ भन्दा यसको के हुन्छ, यो सबै 0 नै हुन्छ। भनेपछि प्लस र माइनसको के हुन्छ, त्यही मिनिङै भएन यहाँनिर। भनेपछि प्लस र प्लस माइनस 0 भनेको 0 नै हुन्छ। त्यही कारणले मेरो एउटा रुट खालि हुन्छ। तर क्वाड्रेटिक इक्वेसनको जहिले पनि कतिवटा रुट हुन्छ, दुईटा रुट हुन्छ। त्यही कारणले इक्वल रुट्स भन्छ हामी त्यस्तोलाई चाहिँ। योभन्दा युनिट 2 को भिडियोमा मैले एउटा क्वेसन गरिदिएको थिएँ, त्यसमा के आएको थियो, मेरो दुईटा इक्वल रुट्स आएको थियो। त्यही कारणले अगर यो डिस्क्रिमिनेन्ट के भयो भने जिरो भयो भने के हुन्छ, मेरो दुईटा रुट के आउँछ, इक्वल आउँछ। भनेपछि दुईटा रुट के हुन्छ, सपोज 1 आयो भने अर्को पनि 1 आउँछ। त्यही कारणले डिस्क्रिमिनेन्ट जिरो भयो भने के हुन्छ अरे, the roots are real and equal हुन्छ। ओके, अब थर्ड केस, लास्ट केस के हुनसक्छ, एउटा पोजिटिभ भयो, एउटा इक्वल टु जिरो भयो, अर्को के हुनसक्छ, लास्ट पोसिबल केस नेगेटिभ हुनसक्छ। भनेपछि लेस देन जिरो हुन्छ। भनेपछि लेस देन जिरो भने के हुन्छ, under root of negative number. भनेपछि under root of negative number भनेपछि under root of negative number भनेको के हो, that is a imaginary number पनि भन्छ। Okay, that is imaginary number, real number होइन। Root of positive number real number, that is irrational number हो। तर अगर इनकेस नेगेटिभ नम्बरको रुट छ भने that is called imaginary number or complex number. यस्तो टाइपको नम्बरलाई हामी के भन्छ, इमेजिनेरी नम्बर। ल, under root of negative number छ भने imaginary number or complex number पनि भन्छ। ओके, यो चाहिँ तिमीहरूले क्लास 11 तिर पढ्छ, त्यही कारणले अहिले यति खालि बुझिराख्नु। अन्डर रुट अफ नेगेटिभ नम्बरलाई के भन्छ अरे, that is called an imaginary number. Okay, imaginary number or complex number. अगर b square minus 4ac less than 0 भयो भने के हुन्छ, यो नेगेटिभ नम्बर हुन्छ। भनेपछि under root of negative number के हुन्छ अरे, इमेजिनेरी नम्बर। भनेपछि the roots are के हुन्छ, the roots are के हुन्छ यस्तो केसमा इमेजिनेरी। ल, इमेजिनेरी हुन्छ। भनेपछि डिस्क्रिमिनेन्टको फर्मुला के हो अरे, b square minus 4ac हो। भनेपछि यो एउटा नम्बर हो, भनेपछि यो नम्बर के हुनसक्छ, greater than 0 is equals to 0 र लेस देन 0 हुनसक्छ। अगर ग्रेटर देन 0 भयो भने के हुन्छ अरे, the roots are real number हुन्छ। Okay, the roots are real and unequal भनेपछि दुईटा डिस्टिङ्क्ट रुट, भिन्न भिन्न रुट्सहरू पाउँछ। अगर b square minus 4ac is equals to 0 भयो भने के हुन्छ, the roots are real हुन्छ एउटा एन्ड इक्वल भनेपछि जस्ट यसको अपोजिट हुन्छ, दुईटा रुट के हुन्छ, इक्वल रुट्स हुन्छ। थर्डमा के हुन्छ, अगर b square minus 4ac is less than 0 भयो भने के हुन्छ, the roots are imaginary number, किनभने यो के हुन्छ, under root of negative number हुन्छ। This is the nature of the roots. यसलाई के पनि भन्छ हामी, 1 2 3 लाई नेचर अफ the roots पनि भन्छ क्वाड्रेटिक इक्वेसनलाई। अब एक दुईवटा क्वेसन्स गरौँ। Let's do one or two questions. Okay, let's do three questions here. What is the question? Determine the nature of the roots of the following quadratic equation. भनेपछि यो क्वाड्रेटिक इक्वेसनको रुट्सहरू चाहिँ कस्तो नेचरको छ। ओके, त्यो त कसरी खोज्न सक्छ हामी without solving the quadratic equation. यसलाई सल्भ नगरी के गर्छु, we can find the nature of the roots. कसरी खोज्छ, योभन्दा अगाडि मैले जसरी भने डिस्क्रिमिनेन्ट खोजेर। ओके, डिस्क्रिमिनेन्ट खोज्छ यसको। भनेपछि पहिला के गर्छ, नम्बर 1 गर्छु हियर. ल, भनेपछि एबिसी को भ्यालु चाहिन्छ, किनभने डिस्क्रिमिनेन्टको फर्मुला के हो, डिस्क्रिमिनेन्ट भनेको के हो, discriminant is equals to b square minus 4ac भनेपछि एबिसी को भ्यालु मलाई चाहियो। एबिसी के हो, जेनरल फर्मबाट आएको। ओके, यो अलरेडी जेनरल फर्ममा छ, त्यही कारणले ए को बदली के छ, यो जेनरल फर्म यो ax square plus bx plus c is equals to 0 भनेपछि ए को बदली के छ, एक्स स्क्वायरको अगाडि नम्बर के छ, 3 छ। भनेपछि here a is equals to 3 भयो, बी कति छ, बी 1 छ, सी कति छ, माइनस 1 छ। भनेपछि देयरफोर डिस्क्रिमिनेन्ट के हुन्छ, डिस्क्रिमिनेन्ट is equals to के हुन्छ, b square minus 4ac। Okay, अब के गर्छ, जस्ट भ्यालु हाल्नु खालि बी को बदली कति हाल्छ, 1 स्क्वायर माइनस 4, ए को बदली कति हाल्छ, 3, सी को बदली माइनस 1, माइनस 1 स्क्वायर भने कति हो, 1, माइनस इन्टु माइनस के हुन्छ, प्लस हुन्छ। भनेपछि 4 3 जा 12, 12 इन्टु 1 कति हुन्छ, it is 12 भने this is equals to 13। अब के भयो, डिस्क्रिमिनेन्ट मेरो के आयो, भ्यालु 13 आयो। 13 पोजिटिभ हो कि 0 हो कि लेस देन 0 हो? Of course it is a positive number भनेपछि यो के हो, ग्रेटर देन 0। भनेपछि ग्रेटर देन 0 भनेपछि कुन चाहिँ केस आयो, फर्स्ट केस। ओके, फर्स्ट केसमा के थियो, डिस्क्रिमिनेन्ट ग्रेटर देन 0 भयो भने के हुन्छ, देयरफोर the roots are के हुन्छ, रियल एन्ड, फर्स्ट केसमा के थियो, रियल एन्ड अनइक्वल। ल, अनइक्वल, रियल एन्ड अनइक्वल हुन्छ। यसरी खोज्छ nature of the roots. Okay, the roots are real and unequal without solving the quadratic equation. अब नम्बर 2 गरौँ, के छ नम्बर 2 मा, 4x square minus 4x plus 1 is equals to 0 भनेपछि here ए को भ्यालु कति छ, 4 छ, बी को भ्यालु माइनस 4 एन्ड सी को भ्यालु कति छ, 1।
भनेपछि के हुन्छ? देयरफोर डिस्क्रिमिनेन्ट के हुन्छ? डिस्क्रिमिनेन्ट, ओके, डिस्क्रिमिनेन्ट भनेको के हो? Formula b square minus 4ac this equals to b square भनेको what is b? B minus 4, minus 4 whole square minus 4a भनेको कति छ? 4, c भनेको 1। माइनस 4 स्क्वायर कति हुन्छ? जहिले पनि नेगेटिभको स्क्वायर जहिले पनि याद राख्नु के हुन्छ? पोजिटिभ हुन्छ। त्यही कारणले माइनस 4 स्क्वायर कति हुन्छ? 16 हुन्छ। माइनस 4 4 छ 16, 16 इन्टु 1 16 भने 16 माइनस 16 कति हो? प्लस 16 माइनस 16 क्यान्सल भएर this is 0। भनेपछि डिस्क्रिमिनेन्ट के भयो मेरो? 0 आयो। भनेपछि कुन चाहिँ केस आयो? Second case, discriminant is equals to 0। Second केसमा के हुन्छ? डिस्क्रिमिनेन्ट 0 भयो भने के हुन्छ? देयरफोर the roots are के हुन्छ मेरो? सेकेन्ड केसमा के थियो? रुट्स are real and के हुन्छ अब? इक्वल हुन्छ। ओके, फर्स्ट क्वेसनमा के छ? रियल एन्ड अनइक्वल आयो मेरो। यसमा के आयो? Nature of the roots, the nature of the roots are real and equal. Okay, third question गरौँ। थर्ड क्वेसन नै गरौँ। थर्ड क्वेसन गरौँ। थर्ड क्वेसन के छ मेरो? हियर थर्डमा के छ? ए को भ्यालु कति छ? ए को भ्यालु कम्पेयर गर जेनरल फर्ममा, ए को भ्यालु 1 छ, बी को भ्यालु कति छ? बी को भ्यालु कति छ? यहाँ पनि 1 नै छ। सी को भ्यालु पनि कति छ? 1 नै छ। देयरफोर के हुन्छ? डिस्क्रिमिनेन्ट भने के हो? Discriminant is equals to b square minus 4ac। Okay, भनेपछि b square minus 4ac भनेपछि बी भनेको कति छ? 1 स्क्वायर भनेपछि 4, ए भनेको 1 छ, सी भनेको 1 छ। त्यसको 1 स्क्वायर भनेको 1 माइनस 4 1 जा 4, 4 1 जा 4 भनेपछि 4, 1 माइनस 4 कति हुन्छ? माइनस 3। माइनस 3 के हो? Minus 3 is less than 0 भनेपछि के भयो? थर्ड केस आयो। भनेपछि third case less than 0 भयो, नेगेटिभ नम्बर भयो भने के हुन्छ? Therefore the roots are के हुन्छ? Real, sorry, the roots are third केसमा के थियो? इमेजिनेरी। ल, इमेजिनेरी नम्बर हुन्छ root. Therefore the roots are imaginary. First क्वेसनमा यहाँ के हुन्छ? Real and equal, A sorry real and unequal. यसमा के हुन्छ? रियल एन्ड इक्वल हुन्छ सेकेन्डमा। थर्डमा के हुन्छ? Imaginary roots. Okay, this is the way to find the nature of the roots of a quadratic equation. Next we'll do some questions based on this. Okay, ल अब क्वेसन नम्बर 2 गरौँ। के छ question? Find the value of k for which the roots of the following equations are real and equal भनेको छ। भनेपछि अलरेडी मलाई के दिएको छ? यो इक्वेसनको रुट चाहिँ के छ? रियल एन्ड इक्वल भनेको छ। भनेपछि के खोज्नु पर्यो मैले क्वेसनमा? Find the value of के को भ्यालु खोज्नु भन्दैछ। ओके, भनेपछि के को भ्यालु खोज्नुको लागि के गर्नु पर्यो? I have to form an equation in k. केमा के गर्नु पर्यो? इक्वेसन फर्म गर्नु पर्यो। कसरी फर्म गर्छ? कन्डिसन दिएको छ रियल एन्ड इक्वल हुन्छ भन्यो भने के हुन्छ? रियल एन्ड इक्वल हुँदा कुन चाहिँ केस लाग्छ? Case number 2। Second केसमा के हुन्छ? रियल एन्ड इक्वल हुँदा डिस्क्रिमिनेन्ट मेरो के हुन्छ? 0 हुन्छ। त्यही कारणले first I have to find the discriminant. Okay, भनेपछि क्वेसन नम्बर 1 छ, अझ 2 पनि छ, त्यो एकछिनमा गरिदिन्छु म। रियल एन्ड इक्वल यस्तो खालको question you can expect in board exam. Board इक्जाममा पनि यस्तो टाइपको क्वेसन आउन सक्छ यो सेक्सनबाट। Okay, nature of the रुट्सबाट। त्यो लुक here carefully. Okay, यसको सल्युसन गरौँ। पहिले के गर्छ? जहिले पनि डिस्क्रिमिनेन्ट खोज्दा एबिसीको भ्यालु खोज्छ। एबिसी, ल एबिसी भनेको के हो? जेनरल फर्मको एबिसी। ल एबिसी भनेपछि यहाँ here ए कति छ? Here ए भनेको कति छ? 9 छ। बी भनेको कति छ? 3k छ। माइन्ड it, ल 3k, किनभने एक्सको अगाडि जति पनि नम्बर छ त्यो के हुन्छ? बी हुन्छ। ओके, एक्सको अगाडि जति पनि नम्बर छ त्यो बी हुन्छ। त्यही कारणले केलाई you have to include here. Okay, b is equals to 3k हुन्छ। त्यहाँदेखि c is equals to 4 हुन्छ। के अब के हुन्छ? मलाई अलरेडी क्वेसनमा के दिएको छ? रियल एन्ड इक्वल रुट्स भनेर दिएको छ। Since the roots are real and equal, real and equal छ भने के हुन्छ? Discriminant is equals to 0। भनेपछि since the roots are real and equal, discriminant is equals to 0 हुन्छ। तर डिस्क्रिमिनेन्ट भनेको के हो? डिस्क्रिमिनेन्ट भनेको b square minus 4ac is equals to के हुनु पर्यो? 0 हुनु पर्यो। भनेपछि डिस्क्रिमिनेन्टको बदली म यो लेख्न सक्छु। भनेपछि b को अब जस्ट b को भ्यालु होला 3k square minus 4 9 into 4 is equals to 0 भयो। अब यहाँबाट के को भ्यालु खोज्छ? के कै भ्यालु खोज्छ। ओके, भनेपछि this implies 3k square भनेको कति हुन्छ? 9k square हुन्छ, माइनस 4 4 जा 16, 4 4 जा 16, सरी 16 16, 4 4 जा 16। अरू म यसलाई के गर्न सक्छु? म 4 4 जा 16 भनेपछि 16 into 9 is equals to 0। किन गरेको भन्दा म 9 कमन निकाल्न सक्छु यहाँबाट। के गर्ने? 9 k square minus 16 is equals to के हुन्छ? 0 हुन्छ। अब 9लाई मैले यता लगेँ भने के हुन्छ? सरी, यहाँ गरिदिँदैछु। This implies यहाँबाट ल, this implies k square minus 16 is equals to 0 by 9 हुन्छ। 0 बाई 9 भनेको कति हो? 0 नै हुन्छ। This implies k square minus 16 is equals to 0। This implies k square भने के हुन्छ? 16 हुन्छ। तर मैले के स्क्वायरको भ्यालु खोज्नु भनेको छ? भनेको छैन। के को भ्यालु खोज्नु भनेको छ? के कै भ्यालु खोज्नु भनेको छ। ओके, भनेपछि के स्क्वायर 16 भयो भने स्क्वायरलाई हटाउँदा जहिले पनि के गर्छ? रुट लान्छ। ओके, रुट गर्छ। तर रुट गर्दा कसरी गर्छ? रुट यता जान्छ, स्क्वायरको बदली के हुन्छ? रुट हुन्छ, रुट 16 हुन्छ। तर के याद राख्नु, जहिले पनि साइन के हुन्छ? दुइटै साइन हुन्छ। You have to consider both the sign, plus र माइनस दुइटै कन्सिडर गर्नुपर्छ। देयरफोर जहिले पनि यो स्टेप जहिले पनि याद राख्नु। ओके, के स्क्वायरलाई हटाउँदा के गर्छ अरे? राइट ह्यान्ड साइडमा रुट लान्छ, तर विथ साइन कस्तो साइन हुन्छ? दुइटै साइन हुन्छ, प्लस र माइनस दुइटै हुन्छ। This implies के को भ्यालु के हुन्छ? रुट 16 भने कति हो? 4 हो। Therefore plus minus 4। Therefore k is equals to 4 or k is equals to plus minus 4। This is the answer. भनेपछि के हुन्छ? यस्तो क्वेसन के गर्छ? के को भ्यालु खोज्नु भन्दा के गर्छ? रियल एन्ड इक्वल दिएकै हुन्छ, अलवेज दिएको हुन्छ क्वेसनमा। त्यही कारणले डिस्क्रिमिनेन्ट के हुन्छ? 0 हुन्छ। भनेपछि डिस्क्रिमिनेन्टको फर्मुला त के हो? B square minus 4ac यो is equals to 0 हो। भनेपछि यसको बदली म यो लेख्न सक्छु र यसको बदली म यो भ्यालु हालेर मैले के गर्छु? जस्ट के को लागि के गर्छ? सल्भ गर्छ। Therefore this is the value of k। भनेपछि के को भ्यालु कति हुन्छ? Plus minus 4। Okay, यो अलिकति डिफ्रेन्ट खालको क्वेसन। योभन्दा अगाडि अलिकति सजिलो टाइपको थियो, यो अलिकति लेन्दी छ क्वेसन। भनेपछि क्वेसन नम्बर 2 को 2 यसको के खोज्नु भन्दैछ? Find the value of k। Same question हो तर इक्वेसन अलिकति डिफ्रेन्ट छ। ओके, भनेपछि यसलाई पनि सल्भ गरौँ। कसरी सल्भ गर्छ? सेम भनेपछि जेनरल फर्ममा अलरेडी दिएको छ। भनेपछि के खोज्छ? Here ए को भ्यालु कति छ? एक्स स्क्वायरको अगाडि के के छ? 3k plus 1। भनेपछि ए भनेको 3k plus 1, be भनेको कति हुन्छ? एभ्रिथिङ यो डल्लै भनेको बी हो। भनेपछि 2k plus 1। C भनेको के छ? के छ भनेपछि सी भनेको इज के। ओके, के छ? फेरि त्यसरी नै since the roots are real and equal. Okay, real and equal छ भने के हुन्छ? डिस्क्रिमिनेन्ट के हुन्छ? Is equals to 0। तर डिस्क्रिमिनेन्ट भनेको के अरे? B square minus 4ac के हुनु पर्यो? 0 हुनु पर्यो। This implies be भनेको कति छ? 2k plus 1। Okay, भनेपछि होल स्क्वायर, ल यो होल स्क्वायर हुन्छ, माइनस 4 ए भनेको कति छ? 3k plus 1। C भनेको कति छ? K is equals to 0। अब के गर्नु पर्यो? यसलाई simplify, let us simplify this. 2 square भनेको कति हुन्छ? 4 k plus 1 square whole square minus, यसलाई म कसरी लेख्न सक्छु? के यस्तो 4k 3k plus 1 is equals to 0। ल यहाँ गरिदिँदैछु म। This implies के हुन्छ? 4 र 4 कमन निकाल्न सक्छु म यहाँबाट। भनेपछि 4 र 4 कमन निकाल्यो भने के हुन्छ? K plus 1 whole square minus k 0 हुन्छ। यहाँबाट के हुन्छ? K plus 1 whole square minus k 3k plus 1। अब के छ? मल्टिप्लाई छ भने क्रस मल्टिप्लाई हुन्छ, is equals to 0 by 4। ल 0 बाई 4 भने कति हुन्छ? 0 नै हुन्छ। यो नेक्स्ट स्टेपमा तिमीहरूले 0 लेख्न सक्छ ल। यसलाई 0 बाई 4 भनेको that is 0। अब के गर्छ? एक्सप्यान्ड गर्छ, सिम्प्लिफाई गर्छ यसलाई। Okay, expand a plus b whole square formula के हो? A square plus 2ab भनेपछि 2ab plus b square हो, माइनस के इन्टु 3 के कति हुन्छ? पहिला माइनस इन्टु माइनस माइनस इन्टु प्लस माइनस हुन्छ, भनेपछि 3 k into k k square, minus into plus minus भनेपछि के इन्टु वान के हुन्छ? Is equals to 0। This implies के हुन्छ? K square plus 2 k plus 1 minus 3 k square minus k is equals to 0। अब के गरौँ? ग्रुप ग्रुप गरौँ। के स्क्वायरलाई सँगै राखौँ, केलाई के गरौँ? सँगै राखौँ र नम्बरलाई सँगै राखौँ। भनेपछि k square minus 3 k square हुन्छ, के छ यहाँ प्लस टू के, यहाँ छ के अर्को minus k plus 1 is equals to 0। अब के हुन्छ? K square minus 3 k square के हुन्छ? माइनस टू के स्क्वायर हुन्छ। टू के माइनस के कति हुन्छ? Plus k plus 1 is equals to 0। बुझ्यो यहाँसम्म? ओके, भनेपछि minus 2 k square plus k is equals to 0। अब यो हेर, यो के हो? This is a quadratic equation in the variable k हो कि केमा क्वाड्रेटिक इक्वेसन हो कि k square plus k plus 1 is equals to 0। अब यसलाई कसरी सल्भ गर्छ? सेम क्वाड्रेटिक इक्वेसनलाई कसरी solve? Either by Sridhar Acharya formula or method of फ्याक्टराइजेसनले गर्दा हुन्छ। मेथड अफ फ्याक्टराइजेसन हुँदैछ भने गर्दा हुन्छ, अर श्रीधर आचार्य फर्मुलाले गर्दा पनि हुन्छ। तर जहिले पनि के अरे, सल्भ गर्दा जहिले पनि जेनरल फर्ममा ल्याउनु पऱ्यो। अलरेडी यो जेनरल फर्ममा त छ, तर के छ यहाँनिर? नेगेटिभ छ ल। त्यही कारणले जस्ट यसलाई म पोजिटिभ बनाउँछु ल। पोजिटिभ बनाउँदा कसरी बनाउँछ? नेगेटिभले थ्रुआउट मल्टिप्लाई गर्दा भनेपछि यता पनि यता पनि भनेपछि यसलाई नेगेटिभले मल्टिप्लाई गर्दा के हुन्छ? Two square, just sign value change गरिदिनु ल। भनेपछि minus k minus 1 is equals to 0 ल। भनेपछि माइनस जिरो हुन्छ, त्यही कारणले जिरो। भनेपछि नेगेटिभलाई पोजिटिभ बनाउँदा कसरी गर्छ अरे? थ्रुआउट इक्वेसनमा के गरिदिनु? नेगेटिभले मल्टिप्लाई गरिदिनु। भनेपछि माइनस इन्टु माइनस प्लस हुन्छ, plus minus into plus minus हुन्छ, माइनस इन्टु प्लस माइनस हुन्छ। भनेपछि this is the quadratic equation। अब मिडल टर्म ब्रेक हुन्छ कि हुँदैन? Let us check ल। भनेपछि वान छ यहाँनिर, वानलाई मैले ब्रेक गर्नु पऱ्यो। मल्टिप्लाई गर्दा कति आउनुपर्छ? टू आउनुपर्छ ल। एन्ड के छ? माइनस छ भनेपछि सब्ट्र्याक्ट गर्दा मेरो कति आउनु पऱ्यो? वान आउनु पऱ्यो। भनेपछि के गर्न सक्छु म? टू माइनस वान गर्न सक्छु। टू माइनस वान कति हुन्छ? वान। एन्ड टू इन्टु वान कति हुन्छ? टू हुन्छ। देयरफोर मिडल टर्म ब्रेक हुन्छ। यसलाई म कसरी लेख्न सक्छु? टू के स्क्वायर माइनस वानलाई कसरी लेख्न सक्छु म? 2 minus 1 k minus 1 is equals to 0 ल। अब यहाँबाट म यहाँ गरिदिनेछु ल। I hope copy गरेँ होला। यहाँबाट यहाँनिर ल। यहाँबाट के हुन्छ? 2 k square minus into plus minus भनेपछि 2 k minus into minus plus भनेपछि k minus 1 is equals to 0। This implies के हुन्छ? स्टार होला यो स्टार, यहाँबाट आएको ल। स्टार भनेपछि के के कमन निकालौँ? टू के कमन निकाल्यो भने के हुन्छ? के माइनस वान, यहाँबाट के हुन्छ? वान कमन निस्किन्छ, के माइनस वानै हुन्छ। This equals to 0। K minus 1, k minus 1 common। Quadratic equation solve गर्नु जस्ट भने के हुन्छ? अब आइदर अर हुन्छ। आइदर के हुन्छ? K minus 1 is equals to 0 हुन्छ or 2 k plus 1 is equals to 0 ल। This implies k is equals to 1। This implies 2 k equals to minus 1 हुन्छ। This implies k is equals to minus 1 by 2। Therefore the value of k is 1 or minus 1 by 2। भनेपछि this is a solution ल। भनेपछि यस्तो टाइपको क्वेसन बोर्डमा आउन सक्छ ल। त्यही कारणले यस्तो टाइपको क्वेसनहरू पुरा प्र्याक्टिस गर्नु। So we have come to the end of this video। आज हामी नेचर अफ the roots गरेँ। नेक्स्ट भिडियोमा हामी गर्नेछु sum of the roots, product of the roots गर्नेछु। त्यहाँदेखि will end of the chapter। भनेपछि I hope that you have understood the video। अगर केही डाउट्सहरू छ भने please comment in the video and you can like or share our video as much as possible. Okay, thank you everyone.